मैले सुरु गरेको 2044 साल वैशाख 16 गतेबाट मैले स्टार्ट गरेको थिएँ नेपालमा। र सानो टिनको छाप्रोबाट मैले सुरुवात गरेँ हो। त्यहाँ त म र मेरो श्रीमती र अरू 3 जना स्टाफ थियो, 5 जनाबाट स्टार्ट गरेँ हो मैले यो पेसा। म आफूले 3 किलो मासु लिएर आएर मेरा आफ्नो साथीभाइहरूलाई बनाएर मैले खुवाएँ। खुवाएपछि यो त तैँले अचम्मको मिठो चिज बनाइस्, यो कहाँबाट कसरी बनाइस् भनेर भन्न थाल्नुभयो। त्यसपछि बल्ल मैले चाहिँ यो चाहिँ होटलको कन्सेप्ट त्यतिखेर बल्ल सुरु गरेँ हो। जुन तासको जुन यो टिपिकल स्वाद छ, यो मैले आफूले एक वर्ष चाहिँ तपाईँको चाहिँ कठोर मेहनत गरेर यो स्वाद निकाले हो। जिरा, मरिच, धनियाँ, ल्वाङ, सुकमेल, दालचिनी, सुठो, अदुवा, लसुन, यस्तै दिन तपाईँको चाहिँ यो चाहिँ 24 मसला मैले मिश्रण गरेर यो चाहिँ तासको स्वाद बनाएको छु। होइन, मलाई कस्तो कन्सेप्ट भयो भने मैले त पहिला किराना पसल गरेर बसेको मान्छे, एउटा नयाँ चिज नयाँ स्वाद दियो भने मान्छेलाई आकर्षित बनाएर दुई पैसा कमाउन सकिन्छ कि, र आफूले पनि मिठो त्यतिखेर त मलाई म यो ठाउँमा पुग्छु भन्ने मैले कल्पना पनि गरेको थिइनँ। मात्रै मेरा 3टा छोराछोरीलाई मैले कसरी बिहान बेलुकाको छाक टार्ने र मैले कसरी चाहिँ हातमुख जोडेर मैले पनि बिहान बेलुका चाहिँ मिठो कसरी खान पाउँछु भन्ने मात्रै मलाई थियो। म आजको दिनमा देशमा कत्रा कत्रा सङ्कटहरू आइपरे, त्यो पर्दा पनि कुनै दिन तपाईँको मलाई चाहिँ व्यापार आज भएन, व्यापार यस्तो चाहिँ सेलायो भनेर मलाई त्यो भन्ने दिन अहिले आजको दिनसम्म छैन। मेरो चाहिँ अब चाहिँ ठुलो चाहिँ छोरी चाहिँ डाक्टर निभा तिवारी अहिले चाहिँ बीपी कोइराला क्यान्सर हस्पिटलको चाहिँ बाल रोग विशेषज्ञ छन्। अनि मेरो ठुलो महेश छोरा चाहिँ उसले एमबिए गरेको काठमाडौँ युनिभर्सिटीबाट, यस कलेजबाट चाहिँ उसले अहिले सबै बिजनेस उसैले हेर्छ। अनि मेरो कान्छो छोरा डाक्टर मनोज तिवारी हो, ऊ अहिले बङ्गलादेश चाहिँ डिएम गर्दैछ, कार्डियोलोजिस्ट हो। उसले पनि त्यही बीपी कोइराला क्यान्सर मेमोरियल हस्पिटलमा काम गर्छ। होइन, म अत्यन्तै धेरै खुसी छु। यो व्यवसायले आज 3टा छोराछोरीलाई मैले यत्रो चाहिँ उच्च शिक्षा हासिल गराउन चाहिँ सफल भएँ। यो नै मेरो चाहिँ धेरै ठुलो सम्पत्ति बनाएको छु, अरू त मैले केही पनि गरेको छैन।